मङ्सिर 16मा हुने स्थानीय तहको उपनिर्वाचनका लागि नेकपा एकीकृत समाजवादी पनि 16 पदका लागि चुनाव लड्दैछ। स्थानीय तहमा रिक्त 44 पदमध्ये 21 पदका लागि पार्टीले उम्मेद्वार उठाएको थियो, जसमा 5वटा पदमा उम्मेद्वारी फिर्ता लिइसकेको छ। पार्टीले मुख्य मुख्य क्षेत्रहरूमा आफ्नो उम्मेद्वारी नदिएर माओवादी केन्द्रको उम्मेद्वारलाई सघाएको छ। 44 रिक्त स्थानमध्ये मेयर पदका लागि चुनाव हुने एकमात्र कीर्तिपुर नगरपालिकामा एकीकृत समाजवादीले उठाएको उम्मेद्वार पनि निस्क्रिय गराएको छ। कीर्तिपुरमा मेयर पदका लागि उम्मेद्वारी दर्ता गराइसकेका नेकपा एसका भानु रिजालको उम्मेद्वारी निस्क्रिय भएको पार्टीले जनाएको छ। कीर्तिपुरको मेयर पदमा माओवादी केन्द्रका उम्मेद्वार प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई समर्थन गर्ने माओवादी र एकीकृत समाजवादीको पूर्व सहमति अनुसार नेकपा एसले आफ्नो उम्मेद्वार निस्क्रिय गराएको छ।
प्रतिपक्षमा रहेका शक्तिहरू खास गरी एकीकृत समाजवादी, माओवादी केन्द्र लगायतकाहरूसँग जोसँग हाम्रो विचारका हिसाबले केही कुरा मिल्छन् उहाँहरूसँग हाम्रा कुरा पनि भइरहेका छन्। अहिले हामी नेकपा माओवादीसँग पनि छलफल गरेका छौँ। उहाँहरूको पनि अब मिलेर जानुपर्छ भन्ने कुरामा सैद्धान्तिक रूपमा सहमत हुनुहुन्छ। कतिपय ठाउँमा हामीले दिएका उम्मेदवारलाई हामीले फिर्ता गर्ने या उहाँहरूकोले आफ्नो उम्मेदवार फिर्ता गर्ने नेताहरू जो छलफलमा हुनुहुन्छ उहाँहरूको बिचमा छलफल होला, सहकार्य गरेर जाने भन्ने कुरा भएको छ। त्यो सहकार्य गर्दा अहिले प्रतिपक्षमा भएको हुनाले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको बिचमा केही ठाउँमा हुन्छ।
कीर्तिपुर नगरपालिकाको वडा नम्बर 4 को वडाध्यक्ष पदमा माओवादीले एकीकृत समाजवादीलाई सघाउने गरी कीर्तिपुरको मेयर पदमा समाजवादीले माओवादीलाई सघाएको हो। वडा नम्बर 4 को वडाध्यक्ष पदमा नेकपा एसले रिता खड्कालाई उम्मेद्वार बनाएको छ। तर वडा नम्बर 4मा माओवादीले एकीकृत समाजवादीलाई सघाउनुको साटो आफ्नै उम्मेद्वार उठाएको छ। माओवादीले वडा नम्बर 4 को वडाध्यक्षका लागि नारायण विष्टलाई उम्मेद्वार बनाएको छ, जसले गर्दा नेकपा एसका नेताहरू असन्तुष्ट बनेका छन्। पार्टीको तर्फबाट कीर्तिपुरको निर्वाचन संयोजन गर्ने जिम्मेवारी पाएकी बागमती प्रदेश सांसद रमा आलेले माओवादीसँगको पूर्व सहमतिका आधारमा मेयरको उम्मेद्वार निष्क्रिय पार्ने कुरा ठिक भए पनि आफूहरूले पाएको वडा अध्यक्षमा माओवादी पछाडि हट्नुपर्ने भन्दै एकोहोरो माया गरेर अर्थ नहुने बताएकी छन्। पार्टीका पदाधिकारीहरूले भने माओवादी आफ्नो निर्णयबाट पछि हट्नेमा विश्वस्त रहेको बताएका छन्।
आन्तरिक रूपमा चाहिँ के रह्यो भने स्थानीय साथीहरूले अलिक नजिक हौँ भन्ने कुरोमा अडान लिनुभयो र चाहिँ झिक्किन सकिएन। तर पछि फेरि उहाँहरू सबै आइसकेपछि अहिले हामीले अब हाम्रो उम्मेदवार उपस्थित भए पनि अथवा त्यहाँ नाम रहे पनि नेकपा माओवादीलाई मोर्चाको रूपमा समर्थन गर्ने र हाम्रो चाहिँ उम्मेदवारलाई निष्क्रिय बनाउने भन्ने कुरोमा टुङ्गोमा पुगेर त्यो निर्णय गरिसक्यौँ, विज्ञप्ति आइसक्यो। र त्यसको सँगसँगै वडा नम्बर 4मा हामीले त्यहाँबाट समर्थन नेकपा माओवादीबाट समर्थन पाउनुपर्छ भन्ने कुरोमा चाहिँ उहाँहरूले उम्मेदवार निकाल्नु भएको त छैन, तर मलाई के विश्वास छ भने उहाँहरू अब हामीलाई त्यहाँ समर्थन गर्नुहुन्छ, हाम्रो उम्मेदवारलाई समर्थन गर्नुहुन्छ।
माओवादी केन्द्रले भने वडा नम्बर 4 को उम्मेद्वार निष्क्रिय गराएको छैन। प्रतिपक्षमा रहेका समाजवादी मोर्चामा सहभागी दलहरूसँग गठबन्धन गरेर चुनाव लड्ने दलहरूले सहमति गरे पनि प्रतिपक्षको ठूलो दल माओवादी नै हावी भएको छ। यसले एकीकृत समाजवादीलाई उपचुनावमा असहयोग हुने देखिएको छ।